धादिङ जिल्लाको नेत्रवती डब्जोङ गाँऊपालिका वडा नम्बर 3 चौतारा गाउँ। यो चौतारा गाउँको नाम चाहिँ कसरी रहन गयो, कुनै लिखित आधिकारिक दस्तावेजहरू देखिन भेटिन र कहिले स्थापना भयो, कति वर्ष पुरानो यो गाउँ, त्यो पनि कुनै इतिहास खोज अनुसन्धान गर्नु बाँकी नै छ। र यो गाउँको संरचनाहरूमध्ये कलु योन्जन रेम्बोर्छेले निर्माण गरिराख्नुभएका चारवटा संरचनाहरू छन्, जो कलङचै कुवा भन्छन् तामाङ भाषामा। यो कलङचैको कुवाको चाहिँ निर्माण उहाँ कलु रेम्बोर्छेले बनाइराख्नु भएको भन्ने इतिहास छ। जहाँ पहिला पोखरी पनि थियो, गाई भैँसी चराउने पानी खाने पोखरी, त्यो पोखरी देखिन, कुवा चाहिँ अहिले पनि देखिन्छ। र त्यसै गरी उहाँले नै बनाउनु भएको गोम्बुङको माने छोर्तेन, जो यो छोर्तेन पनि उहाँ आफैले बनाइराख्नु भएको इतिहास छ। र त्यसपछि अर्को अहिले बुद्ध पार्क निर्माण हुन गइरहेको छ बोलिजो डाँडामाथि। बोलिजो गाउँको चाहिँ पोखरी, पानी पोखरी थियो, जहाँ उहाँले चाहिँ ध्यान प्रार्थना गर्नुभएको ठाउँ पनि हो। यो पनि कलु रेम्बोर्छेको संरचना। र त्यसपछि अर्को संरचना छ चिमोस्योङ, यो गैरा र चौतारोको बोर्डर सिमानामा पर्छ चिमोस्योङ, त्यो पनि उहाँले नै बनाइराख्नु भएको। त्यो सिँढी पनि अहिले मोटर बाटोले गर्दाखेरि छोपिएको छ, त्यो पनि उहाँको संरचना हो। चौतारा गाउँभन्दा अलि तल पर्छ, घुइँसा खेत मुनि, यो लोङैखुङ भन्छ यसलाई तामाङ भाषामा। लोङैखुङ भनेको चाहिँ अब वनझाङ्री बस्ने यो ओडार दुलो हो। यो कति लामो छ, कति गहिरै छ, यसको अनुसन्धान चाहिँ यकिन भइसकेको छैन, तर एकदमै पुरानो हो यो। यो बुढापाकाहरूले भन्ने गर्थ्यो उहिले, यहाँ छोडेको कुखुराको भाले चाहिँ माथि गाउँदेखि माथि झन्डै 2 किलोमिटर माथि चाहिँ निस्किन्छ अरे कुखुराको भाले भनेर भनिन्थ्यो। यो ठाउँलाई पनि संरक्षण गरेर एउटा पर्यटकीय हिसाबले चाहिँ राम्रो प्राकृतिक ठाउँ हो यो लोङैखुङ पनि। धन्यवाद। यो दुईटा देखिरहेको रुखहरू छन्, यो धादिङ जिल्लाको नेत्रवती डब्जोङ गाँऊपालिका वडा नम्बर 3 चौतारा गाउँको सबैभन्दा पुरानो रुख हो, ज्येष्ठ रुख अथवा वरिष्ठ रुख हो यो। यो कति वर्षको भयो होला भन्ने कुरो चाहिँ यकिनको साथ भन्न सकिँदैन, तर गाउँको सबैभन्दा पुरानो रुखहरूमध्येमा चाहिँ यो दुईटा सिमलको रुखहरू पर्छ। एउटा ब्रागोमा छ, एउटा भङ्गिरेमा छ। धन्यवाद। हाम्रो चौतारा गाउँमा एउटा परम्परा अथवा प्रचलन थियो पहिले पहिले, पुसको अन्तिम राति बम्बोहरू झाँग्रीहरू चाहिँ गाउँबाट यो ढुब्जीगाङ कुङ्गरमा जान्थ्यो र रातभरि बम्बो नाच्थ्यो, पढ्थ्यौँ, पूजा गर्थ्यौँ र बिहान उज्यालो भएपछि गाउँमा फर्किन्थ्यो र गाउँको घर घरमा चाहिँ झाँग्री नाचेर लोछार सुरु भएको चाहिँ प्रवाह सङ्केत गरिन्थ्यो र ढोकपेट गर्ने चलन थियो। बिचमा झाँग्रीहरू जान छोड्यो र यसपालि माघ 1 गते चाहिँ गएको रहेछ झाँग्री र बिचमा पानी सुकेको थियो यो ठाउँमा, अनि झाँग्री गइसकेपछि पानी निस्कियो रे भनेपछि म पनि केही दिनपछि हेर्न गएको थिएँ, पानी रहेछ। र यो गाउँको एउटा सम्पत्ति हो, हाम्रो बाउ बाजे उहिले कहिले बनाएको, कसले बनाएको इतिहासको कुरा हो। कति वर्ष पुरानो हो त्यो पनि थाहा छैन। यसलाई पनि स्थानीय सरकार र गाउँलेहरू मिलेर चाहिँ यसको पनि संरक्षण गर्नुपर्ने देखिन्छ। यो हाम्रो आफ्नै गाउँघरको सम्पत्ति पनि हो, परिचय पनि हो र बोन सम्प्रदाय अथवा बोन धर्महरूको चाहिँ झाँग्रीहरूको चाहिँ एउटा आस्था र विश्वासको केन्द्र पनि हो। यसलाई संरक्षण गर्नु पनि जरुरी देखिन्छ। धन्यवाद। यो पानी चाहिँ छिमेकी खेतको हो र अर्को चाहिँ भङ्गिरीबाट।
छिमेकी खेतको पानी यो अब फागुनमा यत्रो पानी आउँदो रहेछ नि होइन। यो पानी चाहिँ पुल आउट गरेर माथि गाउँभन्दा माथि स्टोरेज गर्न सक्यो भने
यो दुईवटा भिडियो मैले त्यहाँबाट लिएको। यो पानी हिउँदको हो। यो अब फागुनमा त यो माघ फागुनमा यत्रो बगिरहेको छ यो पानी।
अब बर्खामा त चाहिँदैन, हिउँदलाई चाहिँ यो पानीलाई स्टोरेज गरेर खेती गर्न सकिने रहेछ चौतारा गाउँलाई।
यो पानीले चाहिँ हामीले सदुपयोग गर्न सकिन्छ। यो भावी योजनामा राखेर गाउँमा चाहिँ पानीको सर्टेज हुनसक्छ भविष्यमा गएर, अहिले पनि भइरहेको छ। माथिबाट ल्याउनु पर्ने पानी सबै ठाउँबाट ल्याइसकेको छ गाउँको लागि र पनि नपुग भइरहेको छ, घर बढिरहेको छ, जनसङ्ख्या बढिरहेको छ। त्यस कारणले यो पानीले चाहिँ भविष्यको योजनामा राखेर यो पानीले बिजुलीबाट तानेर चाहिँ माथि गाउँभन्दा माथि स्टोरेज गरेर हामीले सदुपयोग गर्न सकिन्छ।
छिमेकी खेतको पानी यो अब फागुनमा यत्रो पानी आउँदो रहेछ नि होइन। यो पानी चाहिँ पुल आउट गरेर माथि गाउँभन्दा माथि स्टोरेज गर्न सक्यो भने
यो अहिले खेर गइरहेको छ।
अब बर्खामा त चाहिँदैन, हिउँदलाई चाहिँ यो पानीलाई स्टोरेज गरेर खेती गर्न सकिने रहेछ चौतारा गाउँलाई।
यो हिउँदको लागि चाहिँ चाहिन्छ, तर बर्खाको लागि त चाहिँदैन होला। त्यस कारणले यो चाहिँ भावी योजनामा राख्नुपर्ने अवस्था देखियो।